ट्रेकिङको के छ स्कोप? तपाईँ ट्रेकिङको त मेन काम नै तपाईँको ट्रेकिङ गराउनुमा हो होइन?
हजुर हजुर।
सो त्यसको ग्रोथ के कतिको देख्नु भएको छ र त्यसको स्कोप के छ?
होइन, अब यो फेरि ट्रेकिङमा फर्कनु भयो। अब हामी अहिलेसम्म ट्रेकिङ व्यवसायहरू सबैभन्दा भाग्यमानी व्यवसाय भन्छौँ। नेपालमा लगानी नगरिकन व्यवसाय गर्न मिल्ने पेसा के हो भने ट्रेकिङ हो। अनि कस्तो हुन्छ यसमा भने तपाईँले अलिकति नलेज छ भने कम्पनी खोल्नुहोस्, मान्छे चिन्नु भएको छ भने ऊ आउँछ, उसले पहिले पैसा तिर्छ, उसकै पैसा खर्च गर्ने हो, दिनभरि हिँडाउने हो, त्यसबाट मुनाफा लिने हो। भने दिनभरि हिँड्ने त हामी गाउँघरमा हिँडिरहेकै मान्छेहरू भाइ बहिनीहरू ट्रेकिङ जाने हो। उसले फेरि मजासँग तिर्छ, किनभने उसको देशमा काम गर्दाखेरि $100 सामान्य हुन्छ भने उसले $100 $200 तिर्न गाह्रो मान्दैन। तर समस्या के आयो भने हाई अर्निङ इजी एक्सेस हुँदाहुँदै पनि हामीले डेस्टिनेसनहरू जोगाउन सकेन। अहिले अधिकांश ट्रेकिङ ट्रेलहरू चाहिँ अब हिजो पोखराबाट तपाईँ बिरेठाँटीबाट उल्लेरी हुँदै जानुभयो भने त्यो उल्लेरीसम्म जाँदा पनि ब्युटिफुल ट्र्याकहरू धारा, पँधेरो, मठ, ढुङ्गा, चौतारा हुँदै जान पाइन्थ्यो। अहिले डोजरले सबै भत्काइदियो, बाटै भए पनि त्यो सिद्धियो। कहीँ कहीँ देख्नुहुन्छ त्यो कसैलाई पनि कि जो जान्छ ती मान्छेहरू फेरि विकास लगाएका छन्, त्यो विकास लाने मान्छे त्यहाँ बस्दैन, घडेरी किनेर पोखरा काठमाडौँ आउँछ, विकास त्यहाँ जान्छ, उसको हातमा पैसा हुन्छ, ऊ घडेरी किनेर आफै सिफ्ट हुन्छ। त्यो सिफ्ट हुने मान्छेले नै डिस्ट्रोय गरिदिएछ। हेर्दाखेरि चाहिँ विकास रोकिस भन्छ भन्यो भने, तर एक्चुअली ऊ विकास लगेर अर्न गरेर ऊ आफै बसाइँ सर्ने मान्छेहरू हो। तिनीहरूले हाम्रो धेरै गन्तव्यहरू चाहिँ बिगारिदिएको छ। अब एउटा एरिया छ माथिल्लो पार्ट, त्यो ग्लासियरको अथवा बेस क्याम्पको ती पार्टहरू बाँकी छ। अब ती पार्टहरूमा नि केही चाहिँ ब्युटिफुल्ली आछन्, जस्तो खुम्बु रिजन चाहिँ एक खालले संसारभरि नै फेमस पनि छ। शेर्पा कम्युनिटीहरू अलिक बढी एजुकेट पनि पहिलेदेखि त्यो अवसर पनि पाउनुभयो, एक्सपोजर पनि राम्रो छ, उहाँहरूको भोइसहरू पनि नेपालले नसुने बाहिर सुन्ने मास ठुलो छ। अनि अब माउन्टेनको कारणले बन्छ पिक्सहरू एकै ठाउँमा छ। अब खुम्बुलाई चाहिँ सायद रिग्रेट नहोला अथवा डिस्ट्रोय पनि नहोला, त्यहाँको मान्छेहरूले फेरि डिस्ट्रोय हुन पनि दिनुहुन्न। अब खुम्बु बाहेक हेऱ्यो भने अब लाङटाङहरू, अन्नपूर्णै हेर्नु भने धेरै ट्रायलहरू सिद्धिसक्यो। अब अहिले गाडी मनाङसम्मै पुग्छ, जोमसोमसम्मै पुग्छ। अब त्यो रङ हो भन्यो भने रङ पनि होइन, अल्टरनेट के हो भने त्यो इमिडिएट पनि आएको छैन। कहिलेकाहीँ रिङ रोड मात्रै घुमेर काठमाडौँ घुम्यो भन्ने हुँदैन, सब त्यो साइड ट्र्याकहरू तयार गर्दै जानु पर्थ्यो, अल्टरनेट तयार गर्दै जानु पर्थ्यो, त्यो पनि ठिक हुन्थ्यो। अब हामीले बाहिर पनि धेरै देख्छौँ, दिनभर हिँड्यो, ब्याक साइडबाट एक्चुअली गाडी आएर सामान डेलिभरी गरेर आउँछ कि रोपवेले छोडेर आउँछ भने ती चिज त चाहिन्छ। अब सधैँ हामीले मान्छेले भारी बोक्ला, जनावरलाई सुनाइदिउँला भन्ने त हामीले सोच्ने होइन। तर जे कुरा पनि डेभलप चाहिँ प्लान वेमा 20, 30, 40, 50 इयर्सको साइड इफेक्ट हेरेर लानुपर्नेमा कसैको लहरमा लगिन्छ। तपाईँले रिग्रेट गर्ने भन्दा केही पनि हुँदैन। त्यो ट्रेकिङ व्यवसायको नाताले नै हामीले अल्टरनेटहरू सोचेनौँ भने हामी पनि सर्भाइभ हुने अवस्थामा छैन। हिजोको जुन रूप थियो, मैले सुरु गर्दा त टेन्ट बोक्नु पर्थ्यो, हामी त मोबाइल होटल भन्थ्यौँ। कसको राम्रो टेन्ट छ, कसले राम्रो फुड सर्भ गर्न सक्छ, कसले भेराइटी देखाउन सक्छ, कसले क्याम्प साइट राम्रो छान्न सक्छ, त्यो विनर हुन्थ्यो। अनि अब त्यो काहीँ छैन, तपाईँले स्किल काहीँ देखाउने ठाउँै छैन। अब एक खालले हेर्ने भने म चाहिँ ब्रोकर जस्तो भएँ, होटल त्यहीँ छ, सुविधा त्यहीँ छ, मैले आउने मान्छे गाइड पोर्टरको पैसा लिनलाई सेल गरेर प्रफिट खाने एजेन्ट, काठमाडौँ बस्ने एजेन्ट भएँ। अब सामान्यतया फिल्डमा जानुभयो भने कति केसहरू आउँछ भने कम्पनीको छ भने दिँदै दिँदैन होटलले। किन दिँदैन भने उसले हाई चार्ज गरेर आउँछ, लो पे गर्न खोज्छ, अनि फुडहरूको मेनुहरूमा छानेर खान दिँदैन, उसको पैसाले खाने हो तर वान आइटम भनिदिन्छ, वान आइटम पनि सस्तो भनिदिन्छ। अझ कस्तोसम्म केसहरू देख्छ भने त्यो सुप पनि उसलाई चाहिँ हाफ बनाएर ल्याइदिन्छ, अर्कोको फुल सुप भन्छ, उसको हाफ भन्छ, भनेपछि त्यो त एक्सप्लोइट हो नि। त्यस्तोहरू चाहिँ पुरस्कार पाउने अवस्थामा हामी पुग्यौँ। त्यो किन भएको छ भने जे नि गर्ने लो क्वालिटीमा जाने, अब बजारलाई त थाहा छैन मार्केटमा, ऊ नेपाल आएपछि पो मलाई यसले ठग्यो, अथवा ट्रेकिङ एजेन्सीमा जाने भनेको त ठगिरहेछ, म त बरु डाइरेक्ट गए नि हुने रहेछ, खुम्बुमा हिँडेर गयो हुन्छ, त्यो पैसाले त मैले गजबसँग इन्जोय गर्ने रहेछु, सहरमा बसेर गाडी चढ्ने, एसीमा बस्ने साउजीलाई म पैसा के तिरेर गल्ती गरेको छु भने त्यो खालको इन्भाइरोमेन्ट इमेजहरू चाहिँ हामीले बनाइरहेको छौँ।
सो जस्तो कि वान पोइन्टमा न्युज आएको थियो पोलिसी लेभलमा कि सोलो ट्राभल गर्न पाउँदैन, गाइडसँग ट्राभल गर्नुपर्छ भने त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? किनभने कतिजनाले राम्रो पनि भन्यो सेफ्टीको पर्सपेक्टिभले, तर कतिजना सोलो ट्राभलर्सहरू जो आउन खोज्छन् उनीहरूले त्यसलाई क्रिटिसाइज पनि गर्यो। ओभरअल तपाईँको त्यसमा के छ भ्यू?
अब यो अघि मैले यहाँलाई टिबेट र भुटान मोडल भने कि त्यो हामीले टुरिस्टहरूलाई घाँटी अठ्याएर अनि बाध्यात्मक रूपमा किन्ने बनाएर बेचिएको प्रडक्टको अर्थ रहँदैन। कि त हामीले क्वालिफाइड मान्छेलाई मात्रै कम्पनी चलाउन दिनु पऱ्यो, गाइड भन्नु पऱ्यो। कहिलेकाहीँ गाइड भन्न पनि लाज लाग्छ। त्यो तपाईँ नाथुमा गएर ट्रेन भए मान्छे ऱ्यान्डमली 100 जना छान्नुहोस्, तपाईँ टेस्ट लिनुहोस्, तपाईँ 10 जना भाइ बहिनीहरूलाई पनि यो गाइड हुनुपर्ने भाइहरू भए हो त भन्ने लाग्छ। किन त्यहाँ 5,000 10,000 रुपियाँ लिन्छ, 100 जनालाई एकै ठाउँमा राखेर लाइसेन्स बाँच्ने, म त त्यो बोर्डमा नि बसेँ। अनि उनीहरू हामी यति हजारलाई ट्रेनिङ दियो भन्थ्यो। मैले के भन्थेँ, तपाईँले गभर्मेन्टको त्यो लोगो भएको लाइसेन्स बेच्न पाउनु भएको छ, भाग्यमानी हो। त्यो बापत तपाईँले 2 महिना चलाउनु पर्ने कोर्सलाई 15-25 दिनमै सिद्ध्याउँछ, एकै ठाउँ राख्छ। त्यसको नियति के हो भने त्यहाँ हाई अर्निङ छ, स्टेटलाई थाहा छैन, त्यहाँ मुठीभरका मान्छेहरू छन्, तिनीहरूले हाई अर्निङ गर्छ, टिचरको नाममा ट्रेनिङको नाममा हाई अर्निङ गर्छन्, उनीहरूले त्यसैलाई सक्सेस भनेको छ नम्बरलाई। तर कुन मान्छे इन्ट्री गर्नुपर्ने हो, कसरी यो टुरिज्ममा लानुपर्ने हो, कसरी सिलेक्सन गर्नुपर्ने, त्यो केही चिन्तै छैन। कुरा गऱ्यो भने हो गल्ती भएको छ, हामी करेक्सन गर्छौँ भन्नुहुन्छ। अब यता पनि जसलाई लाइसेन्स चाहिएको छ, लाइसेन्स भएपछि म जान पाएँ, गाइड भएँ भन्ने भएको छ, जस्तो ड्राइभर लाइसेन्स सजिलोसँग चाहिएको छ, एसएलसीको सजिलोसँग चाहिएको छ, उसलाई ग्रेजुएसन गर्नु छैन, त्यो सर्टिफिकेट चाहिएको छ, त्यो सर्टिफिकेटले पुरस्कार दिने स्थिति बनाएको छ। अब त्यो स्थितिमा चाहिँ हामीले के गर्छौँ भने अनिवार्य स्टाफ लाने भनेको हामीले कस्तो देख्छौँ भने मैले नै फेस गरेको प्रब्लमहरू चाहिँ अब ऊभन्दा नि कम इन्फर्मेसन भए मान्छेले उसलाई गाइड गर्न थालेपछि, ऊभन्दा नि कमजोर मान्छे उसले हेल्प गर्नु मान्छेले भारी बोक्नु परेपछि, ऊ त अल्पाइनबाट आएको छ, फिजिकली फिट छ, उसलाई त्यो आवश्यकतै छैन भनेपछि अब त्यसलाई चाहिँ म गभर्न गर्छु भन्यो भने प्रतिफल के होला? फेरि नाम्चेमा 1 अरब खर्च गरेर बनाएको होटेललाई म मार्फत मात्रै जानुपर्छ तेरो होटेलमा भन्यो भने नाम्चेको मान्छेले कसरी एक्सेप्ट गर्ला? अनि मैले चाहिँ कहिलेकाहीँ के भन्छु यो इस्युलाई भने एउटा लेयर राखौँ भने हाई पास जानु पऱ्यो, 3500 भन्दा माथि जानु पऱ्यो, 4500 भन्दा जानु पऱ्यो। कहिलेकाहीँ ऱ्यान्डमली गयो भने हिउँ पऱ्यो भने बाटो त लस्ट हुन्छ, व्हाइट हुन्छ सबै। ट्रेलहरू चाहिँ याक ट्रेलहरू हुन्छ, के के हुन्छ, एउटा ट्रेल मिस्टेक गर्ने भनेको एक दिन हराउने हो, त्यसपछि उसलाई त्यो ब्याकअप नै केही हुँदैन, पानी नहुन सक्छ अथवा वाइल्ड एट्याक हुनसक्छ। नराम्रा मान्छेहरू पनि छन् हामीसँग, अब नेसनल पार्कतिर मान्छे हराएका केसहरू छन्, मारिएका केसहरू छन्, भनेपछि उनीहरूको सुरक्षाको जिम्मा हामीले लिनैपर्छ। त्यो चाहिन्छ चाहिन्छ, कहाँ चाहिन्छ भने एउटा लाइन राखौँ। पहिलो कुरो त हामी क्वालिफाइड हुनु पऱ्यो, ठिक मान्छेले ठिक काम गर्नु पऱ्यो। दोस्रो सेन्सिटिभ जोनहरू कुन कुन हो त, त्यहाँ जाँदाखेरि चाहिँ लाने, बरु नाम्चेको मान्छेले गाइड गरौँ न, हामीलाई फरक परेन। मनाङकोले थोरङलाई जानु, थोरङलाई जानेलाई चाहिँ लानै पर्ने बनाएको थियौँ, उसले 5000 ल्याओस्, 4000 ल्याओस्, नाम्चेमै तयार गरौँ, के अरे मनाङमै बरु तयार गरौँ न, अथवा 10 जनाको टिम बनाएर मात्रै थोरङलाई लिएर जान सक्छ। भनेपछि हामीले विधिहरू तयार गरेर गाइडेड रूपमा चाहिँ गर्नैपर्छ। हाम्रो जोनहरू सेन्सिटिभ छ, यहाँ नराम्रा चिजहरू नेपाल घुम्न आएका मान्छे एउटा कुनै सानो टाउनबाट आएको छ भने त्यहाँ मरेर मर्ने खबर जाने भनेको, हराउने भनेको अथवा मारिनु भनेको त त्यो टाउनले त कहिले पनि नेपाललाई ट्रस्ट गर्दैन नि। एउटा गजबको मान्छे, एउटा एक्सप्लोरर किन भयो नि थाहा छैन, घटना हुनै नपर्ने ठाउँहरूमा भइराखेको हुन्छ होइन। अब त्यो खालको इस्युहरूलाई त हामीले सम्बोधन गर्नुपर्छ। गाइडेड त चाहिन्छ, तर गाइडेड भन्नासाथ फेरि त्यो नियति, गाइडेड भन्नेको पछाडि नियति चाहिँ गलत हुनुहुन्न। हाम्रो चाहिँ कस्तो छ भने एयरपोर्टमा छिरेदेखि नै एक खालका लेयरले चाहिँ त्यो पहिला, अहिले त सही छैन थाहा छैन, पहिला पहिला भाषा के भने छ्याक्क गर्ने भन्थे। त्यो पहिलोचोटि नेपाल आउँछ, त्यो तपाईँ इन्डियातिर जानुभयो भने हामीले यो बिहारतिरको कल्चर भन्छौँ, तपाईँलाई नयाँ गाडी देखाउने, पुरानो गाडीको सिट दिने, तपाईँ किनिसक्नुहुन्छ, ठगिनुहुन्छ। अब कस्तोसम्म देखिन्थ्यो भने अहिले होइन, धेरै पुरानो ट्रेन्ड। अब एउटा निश्चित ठाउँमा लगेर होटल खोलिदिने, त्यहाँ मान्छे राख्ने, उसलाई दिमागमा ठमेल जान्छु भन्ने छ, उसले ठमेल सुने हुन्छ, गाडी हाल्ने, पैसा लिने, ठमेल घुमाएर छिर्नै नदिने, देखाइदिने वरि लिएर जाने, पसल पनि कन्ट्याक्ट गर्ने, त्यहाँ जहाँ फाइदा हुन्छ त्यहाँ मात्रै उसलाई लिएर जाने, ऊ डरायो हुन्छ होइन। अनि कति यस्ता नराम्रा घटनाहरू सुन्छौँ, त्यो विदेशीहरू पुलिसमा पनि जान खोज्दैन, ऊ यहाँ अल्झिन्छु म साँची बस्नुपर्छ भन्छ, त्यो लुकाएर मन मारेरै फर्किनेहरू पनि देखाएको छौँ। भने त्यो क्राइम गर्ने मान्छेहरूले पुरस्कार पाइराखेका ठाउँहरू पनि हो। अब यसमा स्टेटहरू आउनु पऱ्यो, यी चिजहरू हुन दिनु भएन, मान्छेमा विश्वास जाग्नु पऱ्यो होइन। राम्रा नराम्रा सँगै गइराखेका हुन्छ, नराम्रा घट्नु पऱ्यो, राम्रो बढ्नु पऱ्यो।